धेरै धन्यवाद महेन्द्र नमुना माध्यमिक विद्यालयलाई यो प्रस्तुतिको लागि। आदरणीय महानुभावहरू, हाम्रो प्रतीक्षाको घडी करिब करिब सकिन लागेको छ। यस कार्यक्रमको मुख्य आकर्षणको केन्द्र आजको कार्यक्रमलाई असाध्यै महत्त्व दिएर नेपाल सरकारका माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू तमघास नगरीमा ल्यान्ड भएको खबर हामीले थाहा पाएका छौँ। यो कार्यक्रमलाई साँच्चीकै एउटा उल्लासमय बनाउन, यो कार्यक्रमको बारेमा यत्र तत्र सर्वत्र अझै बढी चर्चाको विषय बनाउनका लागि उहाँको आगमनले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले ठानेका छौँ, मानेका छौँ। अब यति बेला हामीले यो कार्यक्रमलाई सम्बोधनकै क्रममा छौँ। यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश उपसभापति हामी एकैछिन पछाडि उहाँको प्रस्तुति राख्ने भन्ने, उहाँको मन्तव्य राख्ने भन्ने जानकारी पाएका छौँ। उहाँ गृहमन्त्रीज्यूलाई लिन जानुपर्ने भएका कारणले स्वागत गर्नका लागि तयारी अवस्थामा रहनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सँगसँगै म सोरठी नाचका लागि पनि तयार भएर आउनुभएका आदरणीय कलाकार साथीहरूलाई स्टेजको अगाडिपट्टिको अग्रभागमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सोरठी नाचका लागि तयारी गरेर आउनुभएका कलाकार साथीहरू स्टेजको अग्रभागमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउने बित्तिकै हामीले कार्यक्रम उद्घाटन गर्छौँ। त्यसपछि एकैछिन उहाँलाई सास मात्रै फेर्ने फुर्सद हामीले दिन्छौँ। एउटा सांस्कृतिक प्रस्तुति देखाएर असाध्यै हतारमा हुनुहुन्छ। हामीले जानकारीमा पाएअनुसार उहाँ आज म्याग्दीको एउटा कार्यक्रम सकेर, बेनीको एउटा कार्यक्रम सकेर यो कार्यक्रमलाई समय दिन आउनुभएको हो। अलिकति ढिला यसै यहाँ आउँदै भएको छ, तसर्थ हामीले उहाँलाई धेरै बेर भुलाइराख्न सक्दैनौँ। तसर्थ पनि कार्यक्रमलाई छिटो गरेर सम्पन्न गर्नुपर्ने बाध्यात्मक परिस्थिति हामीसँग छ। त्यसपछिका हाम्रा रमाइला गर्दै गरौँला। कमसेकम उहाँको कार्यक्रम असाध्यै छोटो, मिठो र एकैछिनको गुल्मी बसाई असाध्यै आनन्ददायी बनाउनु पर्ने जिम्मेवारी हामीमाझ रहेको जानकारी गराउँदै अब यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू यो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। सबै गुल्मेली एकै ठाउँ भएर, सबै गुल्मेलीले आत्मीयता दर्शाएर, सबै गुल्मेलीले सम्मान मिसाएको ताली बजाएर, सबै गुल्मेलीले आत्मीयता मिसाएको ताली बजाएर, सबै गुल्मेलीले माया मिसिएको ताली बजाएर आहा गुल्मी, वाह गुल्मेली भनेर हाम्रा गृहमन्त्रीज्यूलाई जाने वातावरण बनाइदिउँ। कृपया सबैले उहाँको स्वागतका लागि तयारी अवस्थामा रहनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। मैले भन्दै थिएँ, सोरठी नाचका लागि आउनुभएका कलाकार साथीहरू तपाईँहरू स्टेजको अग्रभागमै आइदिनु हुन, यो अघिल्लो भागमा आइदिनु होला। यदि सुरक्षाकर्मीज्यूहरूले त्यो कुरालाई अप्ठ्यारो मान्नुहुन्न भने मात्रै उहाँहरूसँग समन्वय गरेर कृपया अग्रभागमा तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामीसँग समय असाध्यै छोटो भएका कारणले छिटो छिटो हामीले यो कार्यक्रम गर्नुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। हामी माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई स्वागत गर्न कुरिराखेका छौँ। अरू झाँकीका प्रस्तुतिहरू पनि तयारी अवस्थामा राखिदिनु हुनका लागि अनुरोध गर्दछौँ। जो हाम्रा स्थानीय झाँकीहरू छन्, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा वेशभूषा झल्काउने प्रस्तुतिहरू छन्, कृपया ती तयारी अवस्थामा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी प्रमुख अतिथिज्यूलाई कुरिराखेका छौँ। हाम्रो प्रमुख अतिथिज्यूको आगमन अब गेटबाट हुँदै गरेको हामीले थाहा पाएका छौँ। कृपया उहाँको स्वागतका लागि यहाँबाट केही विशिष्ट पाहुनाहरू जानु पनि भएको छ। झाँकी कृपया अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु र उहाँको आगमन हुँदै गर्दा सोरठीले स्वागत गर्ने भनेर कार्यक्रम रहेको छ। सोरठी प्रस्तुत पनि गर्दै गरिदिनु हुनका लागि अगाडि आमन्त्रण गर्दछु। सोरठी नाचका लागि कृपया अगाडि आइदिनु हुनका लागि सोरठी समूहलाई अगाडि आमन्त्रण गर्दछौँ। सोरठी प्रस्तुतिका लागि पञ्चेबाजाको साथीहरू गेटमा गएर हाम्रो प्रमुख अतिथिज्यूलाई बाजासहित स्वागत गर्ने कार्यक्रम रहेको छ। तपाईँहरूलाई गेटमै पुगिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भने सोरठीको साथीहरूलाई प्रस्तुति शुभारम्भ गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि आउँदै गर्दा यहाँ हाम्रा स्थानीय सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत भइरहेको देख्नुभयो भने उहाँलाई पनि लाग्नेछ यो महोत्सव साँच्चीकै यहाँका स्थानीय कला, संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा, चालचलन, खानपान, रहनसहनको प्रचार प्रसारकै लागि आयोजना गरिएको हो। तसर्थ तपाईँहरू सबैलाई म हाम्रा स्थानीय संस्कृति झल्किने झाँकीहरू पञ्चेबाजाको टिम गेटमा पुगेर उहाँलाई बाजागाजासहित स्वागत गर्ने र सोरठीको समूहले यहाँ सोरठी प्रस्तुत गर्दै गर्ने कार्यक्रम राखेका छौँ। तपाईँहरूलाई माइक चाहिन्छ भने माइकको व्यवस्था हामी गर्छौँ यहीँबाट।
धन्यवाद सोरठी समूहलाई। हाम्रो प्रतीक्षाको घडी सकिएको छ। अहिले हामीले जसलाई बिहानदेखि यति बेलासम्म गुल्मी जिल्लाका असाध्यै वयोवृद्ध आमादेखि भर्खरको बालक पनि गृहमन्त्रीज्यूले हाम्रो जिल्लाको कार्यक्रमलाई यति धेरै महत्त्व दिएर पाल्नु भएको छ भन्ने थाहा पाएपछि अघि सबेरैदेखि अहिलेसम्म अबेरैसम्म कुरिराख्नु भएको थियो। हाम्रा माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूको यो कार्यक्रममा आगमन भएको छ। एकचोटि सबै गुल्मेलीले गुल्मीको माया मिसाएको ताली बजाएर हाम्रा माननीय गृहमन्त्रीज्यूलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल सरकारका माननीय गृहमन्त्री, जसले यो व्यवस्था ल्याउनका लागि आफ्ना जीवनका अनगिन्ती ऊर्जाशील समय नेपाली भूमिमा नेपाली माटोमा खर्चिनु भएको छ, हाम्रा अभिभावक, हाम्रा आदरणीय नेता नेपाल सरकारका गृहमन्त्री माननीय बालकृष्ण खाँडज्यूलाई यस ऐतिहासिक महोत्सवको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई माल्यार्पण गरिदिनु हुनका लागि म कमला श्रेष्ठ, राधा पोखरेल र पार्वती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु नेपाल सरकारका माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू। माल्यार्पणका लागि पार्वती पाण्डे, राधा पोखरेल र कमला श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यति बेला यो कार्यक्रमलाई रेडियो रेसुङ्गा एफएम 106.2 मेगाहर्जले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ। स्वागत छ हाम्रा गृहमन्त्रीज्यूलाई यो कार्यक्रममा। गुल्मी जिल्लाको यो शीतलतामा तपाईँले यो कार्यक्रमलाई यति महत्त्व दिएर यो कार्यक्रममा आइदिनु भयो। साँच्चीकै गुल्मेली जनता तपाईँप्रति अनुग्रही छौँ। साँच्चीकै हामी भाग्यमानी छौँ कि हाम्रो जिल्लाको महोत्सवलाई तपाईँले आफ्नै कार्यक्रम सम्झेर यो कार्यक्रमलाई सफल बनाउनका निम्ति आइदिनु भएकोमा सम्पूर्ण गुल्मेली जनको तर्फबाट, सम्पूर्ण गुल्मेली जनताको तर्फबाट हाम्रा माननीय गृहमन्त्रीज्यूलाई हार्दिक साधुभाव, हार्दिक आभार गर्दै तपाईँको एकैछिनको गुल्मीको बसाई असाध्यै आनन्ददायी बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। यस्तै यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि म पूर्व जीविस सभापति तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय चन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै यस कार्यक्रममा आसन ग्रहणका लागि गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान पुण्यविक्रम पौड्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि म जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक आदरणीय भीमबहादुर दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै कार्यक्रममा आसन ग्रहणका लागि सङ्ग्राम शार्दुल गुल्मका गुल्मपति राजन भुजुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक कुमार लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि यो उद्घाटनले साँच्चैकै 10 दिनसम्म चल्ने यो महोत्सवको गरिमा एउटा उचाइमा पुगेको छ। हाम्रो रेसुङ्गाको शिर जस्तै, लुम्बिनी प्रदेशकै सबैभन्दा अग्लो थाप्लेको शिर जस्तै उँचो शिर भएको छ यो महोत्सवको। तपाईँ आइदिनु भएकै कारणले यो महोत्सवको गरिमा अझै बढेको छ। तपाईँलाई गुल्मी जिल्लामा पुनः सबै गुल्मीलीको तर्फबाट हार्दिक स्वागत गर्दछु। माननीय गृहमन्त्रीज्यूलाई हामीलाई त मन थियो गुल्मीले थुप्रै भाकाहरूमा उहाँलाई नचाउने, गुल्मीले थुप्रै पञ्चेबाजामा उहाँलाई नचाएर पठाउने, तर असाध्यै हतारको यो कार्यक्रम बनेको छ। तसर्थ एकदमै छोटो मिठो गरिकन यो उद्घाटन समारोहलाई सम्पन्न गर्नुपर्ने बाध्यताको परिस्थिति रहेकाले अब यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म अलिकति वरीयता मिचेर, अलिकति सिस्टमभन्दा तलमाथि गएर अप्ठ्यारो परेपछि कहिलेकाहीँ मिलाएर गर्नुपर्छ भन्ने कुरा बुझिदिनु हुनका लागि तपाईँ सबैलाई अनुरोध गर्दै कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गुल्मी जिल्लाको तमघासमा आयोजना भइरहेको चौथो गुल्मी महोत्सव प्रदेश व्यापार तथा उद्योग मेला समुद्घाटन समारोहका सभापतिजी, प्रदेश सरकारका मन्त्री माननीय मीनाजी, नेपाली काङ्ग्रेसका नेता चन्द्र केसीजी लगायत सभासदवृन्दहरू, विभिन्न पार्टीका नेतागण र यस उद्योग वाणिज्य सङ्घको आयोजनामा भइरहेको यो महोत्सवका आयोजक मित्रहरू र सहभागी दाजुभाइ दिदीबहिनीहरू, यो समारोहमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू, आजबाट गुल्मी महोत्सव प्रारम्भ भएको छ। 10 दिनसम्म।